ललितपुरको महालक्ष्मी नगरपालिकाको आयोजनामा 3 दिने महालक्ष्मी महोत्सव आयोजना हुने भएको छ। नगरपालिकाले मंगलबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै फागुन 5 गतेदेखि 8 गतेसम्म प्रथम महालक्ष्मी महोत्सव आयोजना गर्न लागेको जनाएको हो। महालक्ष्मी नगरको समृद्धिको आधार शिक्षा, संस्कृति, पर्यटन, उद्योग र व्यापार भन्ने नाराको साथ आयोजना हुन लागेको महोत्सवको तयारी पुरा भएको महालक्ष्मी नगरपालिकाको प्रमुख हरिगोविन्द श्रेष्ठले जानकारी दिनुभयो। महोत्सव आयोजनाका लागि 50 लाख रुपियाँ विनियोजन गरेको र महोत्सवलाई सफल बनाउन विभिन्न 11वटा तयारी समिति बनाएको उहाँले बताउनुभयो। महालक्ष्मी नगरमा आन्तरिक पर्यटनको प्रवर्धन गर्न नगरभित्रका संस्कृति सम्पदा पर्यटन क्षेत्रको सब पक्षहरूको उजागर गर्न महोत्सव आयोजना गरेको पनि प्रमुख श्रेष्ठले जानकारी दिनुभयो।
5, 6, 7 गते 3-4 ठाउँ मात्र तपाईँहरूले कार्यक्रम गरेर अरू बाँकी वडाहरूलाई कसरी समेट्ने भन्ने कुरा जिज्ञासा छ। म के भन्न चाहन्छु भने अरू वडाहरूमा पनि जुन जुन वडाहरू जस्तै भोजी पोखरी भनेपछि 1 2 3 4 सङ्गम स्थान भएको हुनाले हामीले अरू वडालाई पनि समेटेका छौँ र 6 8मा भने 7 पनि 8 र सँग मिल्ने खालको परिस्थिति भएको हुनाले हामीले 7 र 8लाई पनि जोडेर 8मा गरेका छौँ, 6मा गरेका छौँ र लास्टमा गएर हामीले साइट सिटको लागि हामीले लाकुरी भन्ज्याङलाई छनौट गरेर 3-4 ठाउँमा हामीले पर्यटन महोत्सव मनाउन जाने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु। प्रमुख अतिथिमा पहिलो दिन हामीले स्वास्थ्य मन्त्री मोहनबहादुर बस्नेतलाई प्रमुख अतिथि बनाएका छौँ भने दोस्रो दिनमा गृहमन्त्रीज्यू नारायणकाजी श्रेष्ठ सिद्धिपुरमा आउनुहुनेछ र तेस्रो दिनमा हामी लाकुरी भन्ज्याङमा नेकपा एमालेका पूर्व प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीज्यू प्रमुख अतिथि रहनेछ। त्यसै गरेर अहिले हामीले विदेशीहरूसँग पनि सम्बन्ध राख्नुपर्ने कुरालाई चाहिँ हामीले पर्यटन मन्त्रालयसँग पनि समन्वय गर्न गइरहेका छौँ र टुरिज्म बोर्डसँग पनि हामीले समन्वय गर्न लागिरहेका छौँ। किन भन्दा उहाँहरू मार्फतमै हामी समन्वयमा अगाडि बढ्ने कुरा यहाँहरूलाई म जानकारी गराउँछु। बजेटको कुरा आएको थियो, हामीले नीति तथा कार्यक्रम र असारको गएको परिषदले नै हामीले 50 लाख रुपियाँ महोत्सवलाई छुट्याएको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। र यो 50 लाखमध्ये हामीले जुन यो 10-11वटा समितिहरू गठन गरेका छौँ, त्यो समितिलाई हामीले आवश्यक अनुसार हामीले बजेट विनियोजन गरेका छौँ। हामीसँग बाजागाजाको बारेमा 40वटा बाजाका संयोजकहरूलाई यही ठाउँमा हामीले भेला गरेर बाजागाजालाई पनि हामीले बजेट विनियोजन गर्ने गरेका छौँ। र 61वटा हामीसँग स्कुल छ, त्यो स्कुल 61वटा स्कुलमध्ये हामीले यो वर्षमा खाने हेर्ने भन्दा पनि सिकाइको रूपमा सिक्ने, अहिलेका विद्यार्थीहरूले सिकाइको रूपमा लिने भनेर हामीले 10 कक्षाका विद्यार्थीहरू यसरी जाँच भएको हुनाले उहाँहरूलाई सहभागिता नगराउने र 7, 8, 9 का भाइ बहिनीहरूलाई यो 3 दिनै सोमबार आइतबार बिदा छैन, हामी बिदा दिएर भए पनि 3 दिनै यो सिकाइको रूपमा हामीले विद्यार्थीका भाइ बहिनीहरूलाई हामी अनुरोध गरेका छौँ, स्कुललाई अनुरोध गरेका छौँ। प्रचार प्रसारको कुरामा यहाँ धेरै कुरा आयो। यो प्रचार प्रसार समितिले थाहा पाएको कुराहरू यहाँहरू समक्ष जानकारी गराएको हो। तर हरेक वडा वडामा हामीले बैंक छ, ब्याङ्कका शाखाहरूलाई पनि हामीले प्रचार प्रसारमा लाग्न अनुरोध गरेका थियौँ। 61वटा स्कुललाई आफ्नो ठाउँमा हामीले प्रचार प्रसार गर्न अनुरोध गरेका थियौँ। आज भोलि नै 3-4वटा स्कुलले गेटहरू बनाउँदैछ र हामीसँग भएका सङ्घ संस्थाहरू ठुल्ठुला सहकारीहरूलाई पनि हामीले हिजो बेलुका समन्वय गरेर ठाउँ ठाउँमा गेट राख्न र प्रचार प्रसारमा लाग्न अनुरोध गरिसकेका छौँ। र त्यसै गरेर यातायातको बारेमा पनि कुरो उठेको छ। यातायातमा हामी छिमेकी जिल्लाहरूबाट पनि सहजिक आवत जावत सहजीकरणको लागि हामी व्यवस्थापन गर्छौँ र अहिले हामीले 61वटा स्कुलमध्ये 30वटा 32वटा स्कुलसँग आफ्नै गाडी भएको हुनाले हामीले 3 दिनको लागि सहयोग गर्न अनुरोध गरिसकेका छौँ। उहाँहरूले पनि गाडी फ्रीमा दिने सहयोग गर्ने वचनबद्धता व्यक्त गरिसकेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। नगरपालिकाभित्र फोहोरहरूको बारेमा पनि हामीले अहिले नगरपालिकाले नै हरेक वडा वडामा सरसफाइ कार्यक्रम अगाडि बढाइसकेको छ र विभिन्न स्थानमा पोखरीहरू सरसफाइ गर्ने काम थालिसकेका छौँ। अहिले पनि प्रचार प्रसार समितिका संयोजकले भनिसक्नुभयो, 3 गते हामी सरसफाइसहित प्रभात फेरी कार्यक्रम गर्दैछौँ र 5 गते 100 जनाको उपस्थितिमा हामीले ग्वार्कोदेखि साइकल र्याली ग्वार्को, लुबु, लामाटारको गणेशमान पार्क हुँदै लाकुरी भन्ज्याङ पुगेर कोटडाँडाबाट फर्किने कार्यक्रम राखिएको छ। त्यसले पनि अलिकति राम्रै प्रचार प्रसारको माध्यम बन्नेछ। र अर्को कुरा राजनीतिक दलसँग समन्वयको कुरा हामी गर्दैछौँ, भोलि हामी छलफलमा जुट्दैछौँ। राजनीतिक दलसम्म कमसेकम पनि हाम्रो क्षेत्रभित्रका राजनीतिक दलहरूसँग छलफलको विषय बनाएर उहाँहरूसँग पनि हामी समन्वय गर्ने कुरामा हामी लाग्न लागेको कुरा पनि मैले जानकारी गराउन चाहेँ। र अर्को प्रचार प्रसारमा हामी यो जुन कुराहरू प्रचार प्रसारको छ, अहिले हामी आजदेखि नगर प्रहरीको गाडीमा हामी जुन जुन र मेन मेन रोड छ प्रचार प्रसारको लागि नगर प्रहरी आज हामी परिचालन गर्नेछौँ र नगर प्रहरी प्लस कर्मचारीहरू प्रचार प्रसारमा लाग्नेछ। र अहिले स्थानीय पत्रकारहरूलाई पनि यहाँहरूको गुनासो हामीले सुने र अस्ति मात्र पनि हामीले समन्वय गर्नेको अभाव भइरहेको थियो। यहाँ चाहिँ कतिजना पत्रकारहरू बस्नुहुन्छ, आज तपाईँहरूमध्ये नै एउटा टिम बन्नुभयो भने यो स्थानीय पत्रकारहरूलाई पनि हामी सँगसँगै लाने व्यवस्थापन गर्न सक्छौँ। अहिले जुन यो सडकमा खसी काट्नेदेखि लिएर फोहोर गर्ने, मोटरसाइकल बनाउने जुन कुराहरू उठिरहेछ, हामीले भएसम्म पार्किङलाई पनि व्यवस्थित गर्नको लागि नगर प्रहरीहरू परिचालन गरिएको छ। र करम कराची कहिलेकाहीँ कतै पनि केही नहोस् भनेर अहिले हामीले चाहिँ यो बिग्रेको गाडीहरू पार्किङ गरेर महिनौ दिन सडक दायाँ बायाँ राख्ने गरेकोले त्यसलाई पनि अहिले हामीले हटाउने काम गरिसकेका छौँ। अहिले ग्वार्कोदेखि ढुङ्गेनसम्म अहिले दुईवटा गाडी बाहेक सबै गाडी हटाइसकेको अवस्था पनि छ। र मोटरसाइकल मतलब चाहिँ वर्कसपहरूलाई पनि आफ्नो पसलभन्दा बाहिर आएर चाहिँ कुनै पनि मोटरसाइकलहरू पार्किङ नगर्नको लागि पनि अनुरोध गरिसकेको छ। यदि मानेन भने हामी नगर प्रहरी लगाएर त्यो मतलब चाहिँ पार्किङ गरेको मोटरसाइकलहरू पनि उठाउने भनेर उहाँहरूलाई जानकारी गराइसकेको छौँ। र अहिले हामीले एउटा नयाँ यसै बेलामा हामीले दायाँ बायाँका पसलहरू पनि दर्ता छ कि छैन, नगरपालिकाभित्र आबद्ध छ कि छैन भनेर हामीले वडा वडामा गएर प्रमाणपत्र हेर्ने र नगरेको खण्डमा एक हप्ताभित्र दर्ता गर्न आउनु, नभएदेखि तपाईँलाई कुनै पनि कारवाही हुनसक्छ भन्ने हिसाबले हामीले अगाडि बढिसकेको छ। र अहिले नगरपालिकामा भएका महोत्सव र नागरिक उद्योगहरूको बारेमा पनि हामीले छलफल गरिसकेका छौँ। हामी महालक्ष्मी नगर उद्योग वाणिज्य सङ्घ, महालक्ष्मी उद्योग वाणिज्य सङ्घ, घरेलु तथा साना उद्योगहरूको प्रतिनिधिसँग पनि हामीले बसेर छलफल गरिसकेका छौँ। जुन यो महोत्सव हुने स्थलहरूमा हामीले स्टलहरू राख्छौँ, त्यो पनि स्टल जो चाहनुहुन्छ उहाँहरूलाई हामीले फ्रीमा दिने भनेर निर्णय गरिसकेका छौँ। लुमा पनि हामी स्टल राख्छौँ, सिद्धिपुरमा पनि राख्छौँ र लाकुरी भान्यामा पनि समर्पणमा पनि स्टलहरू राखेर यहाँ स्थानीय भएका मतलब चाहिँ उत्पादकहरूलाई बिक्री वितरण गर्ने व्यवस्था पनि हामीले मिलाउने व्यवस्थापन गरिसकेका छौँ। अर्को कुरा हामीले विभिन्न सङ्घ संस्थाहरू मार्फत पनि सहकार्य गरेर अहिले हामीसँग 17वटा चाहिँ ब्याङ्कका शाखाहरू छन्, उहाँहरूसँग पनि हामीले समन्वय गरेर हामी उहाँहरूकै नगरपालिका अगाडि उहाँहरूकै कार्यालय अगाडि प्रचार प्रसार गर्नको लागि टुल ब्यानर राख्नको लागि हामीले अनुरोध गरिसकेका छौँ। उहाँहरूले पनि हामी गर्छौँ भन्ने कुरा आइसकेको छ। त्यसले गर्दाखेरि हामीले यातायातलाई, स्वास्थ्यको कुरो उठेको छ। हामी जहाँ जहाँ हुन्छौँ हामीसँग 10वटा स्वास्थ्य शाखा छन्, एउटा हेल्थ सेन्टर छ, 4जना हामीसँग डाक्टर उपलब्ध हुन्छ, डाक्टर छ र हामीले जहाँ जहाँ कार्यक्रम हुन्छ त्यहाँ त्यहाँ स्वास्थ्यको व्यवस्था पनि गरिसकेका छौँ। र अहिले हामीले जुन ठाउँमा कार्यक्रम हुन्छ त्यसको लागि पनि जस्तै अहिले हामीले अहिले यहाँहरू समस्या भइसक्यो, 7-8वटा हामीसँग स्वास्थ्य, शिक्षा, यातायातदेखि लिएर सबै प्रचार प्रसारदेखि लिएर सबै हामीले कमिटीहरू, उपकमिटीहरू गठन गरेका छौँ र जसले गर्दाखेरि हामी स्वास्थ्यको पनि उपलब्ध हुन्छ। 3टा एम्बुलेन्स हामीसँग स्ट्यान्ड बाई छ। आवश्यक परेमा छिमेकी नगरपालिकाहरूसँग नजिक भएको हुनाले हामीले ललितपुर जिल्लालाई अनिवार्य 6वटा पालिका छन्, 6वटा पालिकासम्म हामी प्रचार गरिसकेका छौँ र छिमेकी वडाहरूलाई पनि हामीले जानकारी गराइसकेका छौँ। सुजुबिनाको 1 र 2 वडा, त्यहाँबाट गएर पनौतीको 1 नम्बर वडा, यता घोडाउरीको चाहिँ 1 र 2 वडा, महानगर ललितपुर महानगरको 17, 7 र 8 वडा, सुजुबिनाको 1 र 2 गरेर हामीले त्यो प्रचार गरिसकेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउँदै र यहाँ आज तपाईँहरू जुन नगरपालिकाले आयोजना गरेको यो पत्रकार सम्मेलनमा उपस्थित हुनुभएको छ, म नगरपालिकाको तर्फबाट तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरूलाई यो सहजीकरण गर्न हामीले शेखरजीलाई चाहिँ भनेका थियौँ, उहाँहरूले तपाईँहरूलाई चाहिँ आज यो कार्यक्रममा उपस्थित भइदिन अनुरोध गर्नुभएकोमा, आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। एउटा कुरा म यहाँहरूसँग के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यो हामीले महालक्ष्मी महोत्सव 2080 5देखि 7 गतेसम्मको महालक्ष्मी महोत्सव स्मारिका प्रकाशन गर्न लागेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र यहाँहरूले गरेको दुःख, यहाँहरूले गरेको प्रचार प्रसार हामी भोलि महालक्ष्मी महोत्सव स्मारिकामा समावेश गर्ने नै छौँ।
त्यसको लागि यहाँहरूले चाहिँ जुन ढङ्गले सहयोग गर्नुभएको छ, अब 5-6 दिन बाँकी छ, त्यसलाई पनि यहाँहरू निरन्तर लागिदिनु हुन अनुरोध गर्दै।
महालक्ष्मी नगरपालिकाको उपप्रमुख लक्ष्मी महर्जनले महोत्सवका क्रममा सांस्कृतिक ऐतिहासिक सम्पदाहरूको प्रवर्धन र अवलोकन, स्थानीय घरेलु उद्योगको उत्पादन, कृषि उत्पादन लगायतको प्रदर्शनी रहने जानकारी दिनुभयो। उहाँले मनमोह टावर तथा गणेशमान सिंह पार्क, मानेदोभान गुम्बाहरूको अवलोकन तथा दृश्य अवलोकन गराइने बताउनुभयो।
पुरातात्विक प्राकृतिक सम्पदाहरूको पहिचान, संरक्षण, प्रवर्धन एवं प्रचार प्रसार मार्फत नगरपालिकाको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय तहमा विशिष्ट पहिचान स्थापित गर्दै नगर क्षेत्रको आर्थिक गतिविधिलाई थप गतिशील बनाई मुलुकको अर्थतन्त्रमा समेत महत्त्वपूर्ण योगदान पुर्याउन हामी महालक्ष्मी महोत्सव 2080 आयोजना गरी तयारी समेत अन्तिम चरणमा पुगेको कुरा जानकारी गराउन पाउँदा हर्षित भएको छु। 2080 फागुन 5 देखि 7 सम्म नगरपालिकाको विभिन्न क्षेत्रहरू खास गरी बजेपोखरी, सिद्धिपुर, लुबु, लाकुरी भन्ज्याङ लगायतका क्षेत्रसहित दसैँवटा वडाहरूलाई समेटेर एकीकृत महालक्ष्मी महोत्सव आयोजना गरिएको छ। नगरको वार्षिक नीति तथा कार्यक्रम अनुसार आयोजना गरिएको महोत्सवमा यस नगरपालिकाका स्थानीय उत्पादन, रैथाने खानेका परिकार, विभिन्न सांस्कृतिक प्रदर्शन, सम्पदाहरूको अवलोकन, मनोरञ्जनात्मक प्रस्तुतिहरू, राष्ट्रिय कलाकारहरूको विविध प्रस्तुति, पर्यटकीय स्थलहरूको अवलोकन, विशिष्ट व्यक्तिहरूको भ्रमण लगायतका विविध विविध कार्यक्रमहरू महोत्सवको अङ्गका रूपमा रहेको छन्। महालक्ष्मी नगरपालिका 8 लुबुमा रहेको ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्त्व बोकेको महालक्ष्मी मन्दिरको नामबाट नामाङ्कन गरिएको महालक्ष्मी नगरपालिका साबिकका गाविसहरू इमाडोल, टिकाथली, सिद्धिपुर, लुबु र लामाटार समेटेर मिति 2071 मङ्सिर 16मा स्थापना भएको कुरा विदितै छ। ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्त्व बोकेको महालक्ष्मी मन्दिरलाई ऐश्वर्य र समृद्धिकी देवीको रूपमा मानिने भएकोले नगर पनि ऐश्वर्य र समृद्धिले भरिभराउ होस् भन्ने उद्देश्यले यस नगरको नाम महालक्ष्मी नगरपालिका राखिएको हो। नगर क्षेत्रभित्र नेपाली, नेवारी, तामाङ लगायतका भाषा बोल्ने मानिसहरूको बसोबास रहेको छ। लुबु महालक्ष्मी मन्दिर, लाकुरी भन्ज्याङ, सिंहऋषि गुफा, सिंहेरी डाँडा, कामधुनु गुफा, अशोक स्तूपा, शान्ति पोखरी, गणेश तथा भैरव मन्दिर, सिद्धेश्वर मन्दिर, कृष्ण तथा बालकुमारी मन्दिर, श्री गोप्तेश्वर डेग आदि यस क्षेत्रका ऐतिहासिक, धार्मिक र सांस्कृतिक पुरातात्विक सम्पदाहरू हुन्। पोखरीहरू बजे पोखरी, कमर पोखरी, फङ्गा पुखू, न्हु पुखू, पाँच पोखरी, भैरव कुण्ड, सिलथरी डाँडा पोखरीहरू, लामा डाँडा पोखरी लगायतका पोखरीहरूले नगरपालिकाको सौन्दर्यकरण गरेका छन्। कपडा गार्मेन्ट उद्योग, पेन्टिङ प्रेस, कागज कारखाना, ब्लक उद्योग, आल्मुनियम तथा अन्य मेटल उद्योग, फर्निचर उद्योग, मूर्ति उद्योग, धौलो उद्योग लगायतका मौलिक उद्योगहरू हाम्रा अर्थतन्त्रको आधार हो। लाकुरी भन्ज्याङ, कोट डाँडा, सिंहेरी डाँडा, सिंहेरी गुफा, बासुकी नाग थान र कामधुन गुफा, माधव सङ्गम, गौसङ तीर्थ, माने चैते, गुम्बा, भीमसेन डाँडा, सूर्योदय स्थल, मनमन पार्क, पाँच पोखरी डाँडा, सिंह ऋषि गुफा जस्ता सम्पदाहरूले यस क्षेत्र भरिपूर्ण रहेको छ। महालक्ष्मी नगरपालिकामा रहेका सबै क्षेत्रको सबल पक्षहरूलाई उजागर गर्ने लक्ष्यसहित महालक्ष्मी नगरपालिकाको सबै उद्यमी, कल कारखाना, संस्कृतिकर्मी, कृषिकर्मी, राजनैतिक दल, सामाजिक अभ्यस्ता, युवा, विद्यार्थी र समाजका सबै पक्षलाई सहभागिता गराई तयार गरिएको महोत्सव सफल पार्न सञ्चार तथा पत्रकार जगतको महत्त्वपूर्ण भूमिका रहने कुरामा कुनै दुई मत छैन। प्रस्तुत विविध विषयहरूलाई विभिन्न सञ्चारका माध्यम तथा सामाजिक सञ्जाल मार्फत सम्प्रेषण एवं प्रचार प्रसार मार्फत राष्ट्र तथा अन्तर्राष्ट्रिय तहसम्म पुर्याई नगरपालिकाको विशिष्ट पहिचान स्थापित गर्न आम सञ्चार जगतलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। कार्यक्रमको उद्देश्य महालक्ष्मी नगरपालिकामा आन्तरिक पर्यटनको प्रवर्धन गर्नु, शिक्षा, सांस्कृतिक सम्पदा, उद्योग, पर्यटन, व्यापार लगायत विभिन्न क्षेत्रको सबल पक्षहरूको उजागर गर्नु, महालक्ष्मी नगरपालिकालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चिनाउनु, नगर क्षेत्रमा रहेको विभिन्न स्रोतहरूलाई मानवीय तथा भौतिकको पहिचान, परिचालन र उपयोग गर्नु। महोत्सवको अवधि 2080 फागुन 5 देखि 5, 6 र 7 गतेसम्म। फागुन 5 गते उद्घाटन महालक्ष्मी नगरपालिकाको नामाङ्कन भएको मन्दिर महालक्ष्मी मन्दिरको परिसर नजिकै वडा नम्बर 8 लुबु लाछी टोलमा। फागुन 6 गते महालक्ष्मी नगरपालिका वडा नम्बर 6 सिद्धिपुर नेवारी सांस्कृतिक तथा अन्य शैक्षिक उद्योग स्थानीय उत्पादन प्रदर्शनी सांस्कृतिक कार्यक्रम। महालक्ष्मी वडा नम्बर 3 बोझे पोखरीमा डुङ्गा सैर फुड फेस्टिभल तथा प्रदर्शनी। फागुन 7 गते सम्पन्न। महालक्ष्मी नगरपालिका वडा नम्बर 10 लाकुरी भन्ज्याङ मनमन टावर तथा गणेशमान पार्क मानेडोभान गुम्बाहरूको अवलोकन तथा दृश्य अवलोकन। हस्, धन्यवाद।
महोत्सवको उद्घाटन महालक्ष्मी नगरपालिकाको नामाकरण भएको महालक्ष्मी मन्दिरको परिसर नजिक वडा नम्बर 8 मा हुने आयोजकले जनाएको छ। त्यस्तै समापन भने वडा नम्बर 10 स्थित लाकुरी भन्ज्याङमा हुने बताएको छ।
जुन जिम्मेवारी पाएको छु, हामीले गर्खुदेखि मानेदोभानसम्म 3वटा स्वागत जुन चाहिँ द्वार बनाउने सम्पन्न गरेका छौँ। हामीले हजुरहरूका हातमा पाउनुभएको छ, ब्रोसर तयार गरिसकेका छौँ, त्यसरी निमन्त्रण कार्ड तयार गरिसकेका छौँ। अनि हामीले 45वटा 3x6 को ब्यानर तयार पारेका छौँ र 20वटा 10x4 को ब्यानर बनाएर हामी प्रचार प्रसारमा अगाडि बढिसकेका छौँ। सबैभन्दा महालक्ष्मी नगरपालिकाको वडा नम्बर 17 र 1 र 2 मा प्रवेश हुने गर्खु पुलमा अहिले सरसफाइ अभियान र झिलिमिली बत्ती राख्ने काम भइरहेछ। आज राति 1 बजीसम्म पनि काम भइरहेछन् र यो आज रातिसम्म सम्पन्न गरी हामी 3 गतेको लागि प्रभात फेरी गर्खुको पुलदेखि महालक्ष्मी नगरपालिका वडा नम्बर 8 र 9 को देवस्थानसम्म चाहिँ प्रभात फेरी कार्यक्रम गर्ने घोषणा गर्दै आफूले गरेको तयारीको जानकारी यिनै गरेको छु। धन्यवाद।
नगरपालिका सर्दै नगर प्रमुख हरिगोविन्द श्रेष्ठज्यू, यसै महालक्ष्मी नगरपालिकाका सर्दै उपप्रमुख लक्ष्मी महर्जनज्यू, यहाँ उपस्थित रहनुभएका सम्पूर्ण वडा अध्यक्षज्यूहरू, पत्रकार मित्र ज्यूहरूमा सम्पूर्णलाई सर्वप्रथम महालक्ष्मी नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई हार्दिक हार्दिक अभिवादन टक्राउन चाहन्छु। स्वीकार सबैलाई नमस्कार। हाम्रो महालक्ष्मी नगरपालिका समृद्ध बनाउनका निमित्त, सुशासन कायम गर्नका निमित्त, महालक्ष्मी नगरपालिकामा भइरहेको गतिविधिहरू देखाउनका निमित्त महालक्ष्मी नगरपालिकाको मुख्य आधार सांस्कृतिक उद्योग र पर्यटन भन्ने शिक्षा भन्ने मूल नाराका साथ हामी जसरी यो महालक्ष्मी नगरपालिकाको महोत्सव गर्न अगाडि बढिरहेका छौँ, त्यसको आज पत्रकार सम्मेलन गरेर यो महालक्ष्मी नगरपालिकाको प्रचार प्रसार गर्ने कार्यक्रमहरू तय गरिएको छ। त्यो कार्यक्रममा मलाई यस महालक्ष्मी नगरपालिकाले यातायात व्यवस्थापनको जिम्मा दिएको छ। त्यो समितिको अध्यक्षता ग्रहण मैले गरिरहेको छु। त्यो यातायात व्यवस्थापनको जिम्मा तपाईँहरूलाई जुन उद्घाटन कार्यक्रम छ त्यो उद्घाटन कार्यक्रममा यातायात व्यवस्थापन गर्नेछु र 6 गते पनि यातायातका आवश्यक रहेको ठाउँमा यातायात पुर्याउनेछु र हाम्रो महालक्ष्मी नगरपालिकाको लाकुरे भन्ज्याङमा रहेको समापन समारोह कार्यक्रम छ, त्यो समापन समारोहमा सबै मान्छेहरूलाई यातायातको व्यवस्था गर्नुपर्ने र यातायात झन्झटिलो काम रहेको छ र त्यहाँ पुग्नलाई पनि समस्या रहेको हुनाले त्यसको लागि सम्पूर्ण यहाँ महालक्ष्मी नगरपालिकामा रहेका सम्पूर्ण क्रियाशील पत्रकार मित्रदेखि सम्पूर्णलाई त्यो समापन समारोह कार्यक्रममा चाहिँ पर्यटन देखाउनका निमित्त हामी पुर्याउनेछौँ भन्ने बाचाका साथ यो महालक्ष्मी महोत्सव सम्पन्न गराउन आदरणीय पत्रकार मित्रहरूले यसलाई सफलतासम्म पुर्याइदिनु हुनेछ भन्ने शुभकामना दिँदै म सम्पूर्ण पत्रकार मित्रहरूलाई हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिँदै बिदा पनि हुन चाहन्छु। हस्, सबैलाई नमस्कार।
गठन भएपछि पहिलो महोत्सवमा हामीले लिएको छौँ। यो महोत्सवले चाहिँ महालक्ष्मी नगरपालिकाको यहाँका सांस्कृतिक, यहाँका भौतिक विभिन्न विकासको विषयमा पनि यहाँको प्रस्तुतिकरण पनि सम्पूर्ण मिडियाका सञ्चारकर्मीज्यूले प्रस्तुत गर्नु नै हुनेछ। र यस सन्दर्भमा हामीले महालक्ष्मी नगरपालिका आयोजित यस महोत्सवमा हामीले चारवटा ठाउँलाई इङ्गित गरिरहेको थियौँ। त्यसमा हामीले म समारोह व्यवस्थापन समितिको संयोजकको नाताले जुन एउटा हामीले समारोहलाई भव्य सभ्य र को रूपमा लिनको लागि हामीले व्यवस्थापन गर्दैछौँ। हाम्रो टिमले पुरै परिचालन भएर कार्यक्रम अगाडि बढेको छ। यसै गरेर यो महोत्सवलाई अझ भव्यका साथ सम्पन्न गर्न महालक्ष्मी नगरपालिका रहेका सम्पूर्ण कलाकार मित्रहरूलाई यहाँका बाजागाजा, यहाँका सांस्कृतिक प्रवर्धनलाई हामीले बोलाएर छलफल गरेर कामका अगाडि बढिसकेका छौँ। यसै सन्दर्भमा हामी महालक्ष्मी नगरपालिका सांस्कृतिक सम्पदामा पनि एउटा धनी लुबु, सिद्धिपुर र क्षेत्रका यहाँका स्थानीय बाजालाई प्रवर्धन गर्न पनि हामी बाजा समूहलाई पनि हामीले यो समयमा यहाँहरूको बाजालाई पनि कसरी प्रवर्धन गर्ने त्यो पनि हामी गरिसक्यौँ। यहाँका कलाकार मित्रहरूलाई पनि त्यही अनुसार कार्यक्रम सेड्युल बनाएका छौँ। हामीले प्रमुख अतिथिज्यूहरूलाई 3 दिनको कार्यक्रममा 3 जना प्रमुख अतिथिलाई पनि निम्ता गरिसकेका छौँ। उद्घाटनको सत्रमा, त्यसपछि दोस्रो दिन र हामीले समापन सत्रमा पनि हामी प्रमुख अतिथिलाई पनि आमन्त्रण गरिसकेका छौँ। त्यसले गर्दाखेरि यो महोत्सव भनेको एउटा ऐतिहासिक महोत्सवमा हामीले लिएका छौँ र यसलाई प्रवर्धन गर्न, यसलाई भव्य रूपमा सञ्चालन गर्न जुन एउटा आज पत्रकार सम्मेलनको आयोजना गरेका छौँ। यस पत्रकार सम्मेलनको मार्फत यहाँ पत्रकार मित्रज्यूहरूबाट पनि यो महोत्सवलाई एकदमै प्रचार प्रसार गरिदिनु पनि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। र भन्दै अनि बाँकी जुन एउटा हामी निरन्तर गरेको विभिन्न समितिबाट गरेको विषयमा पनि पक्कै पनि हाम्रा मेयरज्यू, उपप्रमुख मेयरज्यूबाट यहाँका समय जानकारी गराउनै हुनेछ। र जुन समारोहको समितिको जिम्मेवारी मलाई सुम्पिएको छ त्यो अत्यन्तै अगाडि बढेको छ र यहाँले पनि पूर्ण सहयोगको अपेक्षा गर्दै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
अब वडा नम्बर हामीले वडा नम्बर 1 देखि 10 नम्बर वडाका हरेक वडा अध्यक्षले आफ्नो आफ्नो क्षेत्रमा अब कसरी काम गर्ने भन्ने हरेक वडा अध्यक्षले जिम्मेवारी लिनुभएको छ। त्यसमध्ये पनि मेरो महालक्ष्मी नगरपालिका वडा नम्बर 8 को जुन चाहिँ उद्घाटन सत्र त्यहाँबाट अब सञ्चालन हुने भएको हुनाले त्यहाँको संयोजकको हिसाबले जस्तो कि महालक्ष्मी नगरपालिका सांस्कृतिक सम्पदा मध्ये लुबु र सिद्धिपुर हो। सिद्धिपुर अब त्यसमध्ये पनि लुबुमा अब सम्पदा बस्तीहरू पनि भएको अवस्थामा त्यहाँ चाहिँ विशेष अहिले चाहिँ अब उद्घाटन सत्रमा हामीले अधिराज्य अथवा नेपाल बाहिरका जम्मै अब पर्यटकहरूलाई ट्रान्जिबल इन्ट्रान्जिबल अब जस्तो कि मठ मन्दिरहरू के कति छन्, अब त्यसको महालक्ष्मी मन्दिर त अब यही नगरपालिकाको अब नामाकरण नै महालक्ष्मी बाट भएको हुनाले त्यहाँ चाहिँ महालक्ष्मी मन्दिर, महादेव अनि अनेक अब मठ मन्दिरहरू भएको, पाती पौवाहरू पनि प्रशस्त भएको कारणले गर्दाखेरि हामीले यो महालक्ष्मी महोत्सवमा एकदम सक्रियता साथ चाहिँ हामीले मठ मन्दिरहरू सरसफाइ गर्ने, रङरोगन गर्नेदेखि लिएर अनेक काम अब अन्तिम अन्तिम चरणमा पुगिसकेको अवस्था छ। यसलाई चाहिँ अब हाम्रो पत्रकार साथीहरूले पनि राम्रो नै अब यो पहिचानको रूपमा गरिदिनु हुनेछ भनेर अपेक्षा राख्दै मेरो चाहिँ यो महालक्ष्मी नगरपालिका 8 को संयोजकको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त भएको घोषणा गर्दछु। हस्, नमस्कार।
महत्त्वपूर्ण जिम्मेवारी रहन्छ। मेरो पनि त्यो सुरक्षा महालक्ष्मी नगरपालिकाको सुरक्षा समितिको जिम्मेवारी दिनुभएकोमा सर्वप्रथम त नगर समितिलाई हार्दिक धन्यवाद दिन चाहन्छु। पहिलो कुरो हामीहरूले जिल्ला प्रशासन कार्यालय र ललितपुर जिल्ला प्रहरी कार्यालयसँग हामीहरूको समन्वय भइसकेको र महालक्ष्मी नगरपालिकाभित्र इमाडोल प्रहरी प्रभाग, लुबु प्रहरी प्रभाग, टिकाथली तपाईँको लाकुरी भन्ज्याङ प्रहरी प्रभाग र हाम्रो नगर प्रहरीसँगको ट्राफिक सहितको हाम्रो 2-3 चरणको बैठक सकिसकेको र महालक्ष्मी नगरपालिकाभित्र प्रवेश जुन कार्यक्रम हुन्छ हाम्रो 5 गतेदेखि 7 गतेसम्मको, त्यो बिचमा कुनै पनि कुराको सुरक्षामा कमी कमजोरी नहुने वचनबद्धता सुरक्षा समितिबाट यहाँहरूलाई अवगत गराउँदै त्यो बिचमा कुनै पनि पर्यटकीय र आगन्तुकहरूलाई सम्पूर्ण सुरक्षाको जिम्मेवारी नगरपालिका र सुरक्षा समितिले लिने वचनबद्धतासहित मेरो भनाइ अन्त गर्छु। हस्, धन्यवाद।
लक्ष्मी महोत्सवको मुख्य उद्देश्य भनेको महालक्ष्मी नगरपालिकाभरि विभिन्न जात जाति भाषा कला संस्कृति बसोबास र यहाँ भएको कुराहरूलाई जगेर्ना गर्ने, सम्वर्धन र संरक्षण गर्ने अनि प्रवर्धन गर्ने उद्देश्यले यो महालक्ष्मी महोत्सव आयोजना गरिएको हो। यसको कुरा सम्भवतः पहिला हाम्रो मेयर साहबले प्रेस नोट गर्दै भनिसक्नु भएको छ, मैले यो दोहोऱ्याउनु पर्दैन होला जस्तो लाग्छ। हाम्रो मुख्य उद्देश्य भनेकै बाह्य वा आन्तरिक यो दुईटै पर्यटकहरूलाई चाहिँ आकर्षण गरेर महालक्ष्मी नगरपालिकाभरि 1 नम्बर वडादेखि 10 नम्बर वडासम्म भए गरेको कुराहरू र कला संस्कृति मठ मन्दिर यहाँको रीतिरिवाज सम्पूर्णलाई चाहिँ देखाएर उहाँलाई हामी प्रदर्शनको रूपमा लिएर फेरि पनि महालक्ष्मी नगरपालिकाको आम जनसमुदायलाई रोजगारीसँग जोड्ने, उहाँलाई आन्तरिक पर्यटकहरूलाई चाहिँ बढीभन्दा बढी महालक्ष्मी नगरपालिकाभरि 1 नम्बरदेखि 10 नम्बर सुन्दर पर्यटकीय स्थल लाकुरी भन्ज्याङमा भित्र्याएर फेरि पनि हाम्रो महालक्ष्मी नगरपालिकाको आय स्रोत बढाउने, त्यहाँका आम जनसमुदायलाई रोजगारीसँग जोड्ने र आय स्रोत बढाउने भन्ने नै हाम्रो मुख्य उद्देश्यका साथ यो महालक्ष्मी महोत्सव 2080 को आयोजना गरिएको हो। यो महोत्सवमा तपाईँ सञ्चारकर्मी साथीहरू मार्फत चाहिँ यो महोत्सवलाई अझ भव्य सभ्य र हाम्रो यो काठमाडौँ ललितपुर भक्तपुरभरि 18वटा पालिकाहरू छन् र त्यो पालिकामा मात्र नभएर अन्तर्जिल्ला अरू ठाउँहरूबाट पनि महोत्सवलाई चाहिँ भव्य रूपमा सफल पार्नको लागि आम जनसमुदाय आउनको लागि चाहिँ पत्रकार जगतबाट चाहिँ अझ प्रचार प्रसार भयो भने एकदम यसको महत्त्व बढ्छ, यसको औचित्य बढ्छ, यसको सार्थकता हुन्छ भन्ने मुख्य हाम्रो उद्देश्य हो। त्यो अनुरूप चाहिँ तपाईँहरूले जुन सोच विचारका साथ त्यहाँबाट आएर यो प्रचारको लागि आइदिनु भयो, त्यसको लागि हामी महालक्ष्मी नगरपालिका सिङ्गो टिम र विशेष गरी चाहिँ 10 नम्बर वडा सुन्दर पर्यटकीय स्थल भन्छु म जहिले पनि, त्यसको अझ बढी प्रचार प्रसार हुने भएको हुनाले चाहिँ तपाईँहरूलाई विशेष गरी महालक्ष्मी नगरपालिका वडा नम्बर 10 को तर्फबाट र त्यहाँको आम जनसमुदायको तर्फबाट चाहिँ हार्दिक धन्यवाद र कृतज्ञता अर्पण गर्दछु। अनि यो महोत्सवको महोत्सव मैले अघि नै पनि भनिसकेँ, फेरि पनि हाम्रो अरू कुरा केही नभएर शिक्षा, स्वास्थ्य, रोजगारी र यहाँको पर्यटन प्रवर्धन सबै गरेर यहाँको आन्तरिक पर्यटकलाई चाहिँ बढुवा दिँदै महालक्ष्मी नगरपालिकाको आय स्रोत बढाउने र आम जनसमुदायलाई फेरि पनि रोजगारी दिने र त्यहाँ उहाँहरूले चाहिँ केही न केही कमाउने अपनत्व बढाउने भन्ने उद्देश्यका साथ यो महोत्सव 2080 हामीले गर्दैछौँ। हाम्रो यो विविध कुराहरू चाहिँ हामी प्रदर्शन गर्छौँ, हामी देखाउँछौँ। त्यहाँको आम यहाँ आउने जति पनि बाह्य आन्तरिक पर्यटकहरू हुनुहुन्छ उहाँहरूले हाम्रो यहाँको विशेषताहरू हेर्न पाउनुहुनेछ भन्दै यो पत्रकार सम्मेलनमा जो तपाईँहरू लाग्नुभयो आउनुभयो तपाईँहरूलाई विशेष धन्यवाद दिँदै तपाईँहरूको यो हाम्रो समाचारहरू सम्प्रेषण चाहिँ एकदम घनीभूत रूपमा एकदम तट तट कुराहरू चाहिँ बाहिर ल्याइदिनु भयो, यहाँको विशेषता अझ बढी उजागर गरिदिनु भयो भने हाम्रो केही न केही चाहिँ महालक्ष्मी नगरपालिकाको परिचय अहिले जहाँ जुन हदसम्म छ त्योभन्दा अझ उच्च तहसम्म पुगोस् भनी पुग्छ भन्ने आशा राख्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
यो संसदीय इन्टरनेसनल संसदीय समितिमा अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समिति छ, संसद अहिले संसद चलिरहेको बेला पनि छ। र अन्तर्राष्ट्रिय समितिलाई पनि निमन्त्रणा गरियो गरिएन, एक यसले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि लान्छ। अनि र अर्को कुरो चाहिँ जस्तो अहिले द्वन्द्वकै बेला छ, हामी हिजो पनि द्वन्द्वबाट आयौँ, भोलि पनि द्वन्द्व हुने सम्भावना छ। र संस्कृति सम्पदा र यत्रो महोत्सवले चाहिँ एउटा सफ्ट पावर रूपमा क्या मुलुकको एउटा सौम्य शक्ति सफ्ट पावरमा पनि काम गर्ने हुनाले यसलाई भोलिको दिनमा एउटा सफ्ट पावरको रूपमा चाहिँ एउटा राष्ट्रिय सुरक्षाको रूपमा कुनै यसलाई महत्त्व देखाउने रूपमा चाहिँ के गर्न सकिएला?
नमस्कार, म कृपा भण्डारी। मलाई चाहिँ तिन चार मेरो अलिक धेरै नै क्वेसन रह्यो जस्तो लाग्यो होइन। कस्तो लाग्यो भने मलाई यो महोत्सव भन्दा नि घुम्ती महोत्सव जस्तो लाग्यो कि, किनभने अहिलेसम्म हामीले महोत्सवहरू हेर्दा चाहिँ एउटै व्यवस्थापन खर्चको कुरा आएन, कति खर्चको अनुमान गर्नुभएको छ होइन यो महोत्सव सम्पन्न गर्न, यो बताइदिनु होला। अनि महोत्सवमा चाहिँ कति अब यातायातका कुरा सबै कुराहरू चाहिँ यहाँ आए होइन। अब स्वास्थ्यको कुरा, अब त्यहाँ पनि कति मानिसहरू बिरामी हुन्छन्, ढल्छन् होइन, गाउँदा गाउँदै मान्छेहरू बिरामी भएर अस्ति पोखरामा एकजनाको त डेथै भयो होइन। स्वास्थ्यको के छ त्यहाँ, एम्बुलेन्सहरू राख्ने, स्वास्थ्य कर्मीहरू राख्ने के कस्तो व्यवस्थाहरू गर्नुभएको छ तपाईँहरूले? अनि अर्को कुरा भनेको यो महोत्सव फ्री हो भन्नाले महोत्सव स्थलभित्र पस्न त टिकटिङहरू गर्ने हुन्छ होइन, यो फ्री हो कसो हो यो पनि भनिदिनु पर्यो। अनि अब यो यही ठाउँको स्थानीय प्रवर्धन गर्नको लागि, आन्तरिक पर्यटन प्रवर्धन गर्नको लागि त भन्नुभयो, यो सँगै जोडेको ललितपुरसँगै जोडेको भक्तपुर काठमाडौँसँगको कोअर्डिनेसन कस्तो छ? अलिकति गाडीको व्यवस्थापनमा कठिनाइ हुन्छ कि जस्तो लाग्यो, जस्तो बोझे पोखरीमा डाइरेक्ट गाडीहरू आउँदैन होइन, पर्सनल भेहिकलहरू हुनेहरू त जानु होला। अरू अन्य जिल्लाबाट महोत्सव स्थलसम्म पुग्नको लागि ब्यानरसहितको गाडीहरूको व्यवस्था, प्रचार प्रसारको के कसो छ? अनि यो अब पहिलो भनेर अघि एकजना वडा अध्यक्षज्यूले भन्नुभयो होइन, म त ब्यानरमा पनि कहीँ कतै लेखाएको छैन महालक्ष्मी महोत्सव छ, अब ब्यानरमै पहिलो महोत्सव भनेर राख्दा अझै बेटर हुन्छ कि, यो मेरो सुझाव पनि। अब यो नगरको वार्षिक नीति तथा कार्यक्रम भन्नुभएको छ, यसले निरन्तरता पाउँछ पाउँदैन, यति भनिदिनु होला।
सुझाव चाहिँ कस्तो भने यहाँ अधिकांश अहिले परिचय क्रममा सबैजसो यहाँ उपस्थित हुनुभएका जम्मै पत्रकारहरू चाहिँ महालक्ष्मी नगरपालिकामै बसोबास गरिरहेका रहेछौँ क्या। महालक्ष्मी नगरपालिकालाई खोज्ने अन्तर्राष्ट्रिय रूपमा राष्ट्रिय रूपमा एउटै मात्रै आधार भनेको तपाईँले गुगलमा गएर महालक्ष्मी नगरपालिका भन्नुभयो भने हामी यहाँ भेट्दैन, एकैचोटि धनकुटा पुगिन्छ क्या। यसको मतलब के हो भने महालक्ष्मी नगरपालिकाले प्रचार प्रसारमा धेरै काम गरेर रहन्छ भन्ने नै हो। त्यसकारणले एउटा सुझाव चाहिँ के हो भने यो बेला यो अवसरलाई सदुपयोग गर्दै हाम्रो सूचना अधिकारी हुनुहुन्छ, प्रवक्ता हुनुहुन्छ, मेयर साहब, उपमेयर साहब लगायत सबै वडाध्यक्षज्यूहरू यही हुनुहुन्छ। कम्तीमा धेरै नसकेको पनि महालक्ष्मी नगरपालिकाभित्र बस्ने जर्नालिस्टहरूको एउटा रोस्टर बनाउने, तपाईँहरूले झारो उद्घाटन गरेकोदेखि लिएर बोझे पोखरी अथवा जुनसुकै ठाउँमा सरसफाइ गरेका सम्मका समाचार र तस्बिरहरू त्यो ग्रुपमा अथवा इमेल ग्रुपमा राखिदिने गर्नुभयो भनेदेखि कम्तीमा भोलिका दिनमा धनकुटा पुग्नु पर्दैन, गुगलले यहीँ महालक्ष्मी नै देखाउँछ। एउटा सुझाव यो। र अर्को चाहिँ बजेटको कुराहरू उहाँले क्वेसन उठाइसक्नु भएको छ, त्यो जवाफ आउला। र हाम्रो लक्ष्य चाहिँ जस्तो महोत्सव गरिरहँदा हामी यति पर्यटक भित्र्याउँछौँ स्वदेशी अथवा विदेशी, र यसबाट हामीलाई यो बेनिफिट हुन्छ है भन्ने कुरा अलिक कङ्क्रिट ढङ्गले आइदिएदेखि राम्रो हुन्थ्यो। र लाकुरी भन्ज्याङदेखि लिएर हाम्रो यो सबै ठाउँमा आउँदा पर्यटकीय स्थलदेखि लिएर सांस्कृतिक स्थलहरूसम्म यति धेरै छन् कि महालक्ष्मी नगरपालिकाले यो चाहिँ महोत्सव मार्फत सबैभन्दा धेरै प्रचार गर्न खोजेको र सबैभन्दा धेरै चिनाउन खोजेको, फोकस गरेको स्थल, पर्यटकीय स्थल अथवा सम्पदा, संस्कृति केलाई चाहिँ सबैभन्दा धेरै फोकस गर्न खोज्या हो भन्ने कुरा पनि क्लियर भयो भने राम्रो हुन्थ्यो। धन्यवाद।
यसैगरी 6 गते वडा नम्बर 6 सिद्धिपुरमा नेवारी संस्कृति तथा अन्य शैक्षिक उद्योग स्थानीय उत्पादनको प्रदर्शनी सहित सांस्कृतिक कार्यक्रम रहनेछ। महालक्ष्मी नगरपालिकामा नेपाली, नेवारी, तामाङ लगायतका विभिन्न भाषा बोल्ने मानिसहरूको बसोबास गर्ने गर्दछ।